प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वामपन्थी गठबन्धनले मुलुकमा तानाशाही व्यवस्थाको त्रास फैलिएको बताउनु भएको छ। गृह जिल्ला डडेलधुरामा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले जनतामा कम्युनिस्ट अधिनायकवाद स्थापना हुन सक्ने त्रास फैलिएको जिकिर गर्नुभयो।
कम्युनिस्ट शासनको भोलिपल्टदेखि नै डर त्रास युक्त शासन हुन्छ। त्यसकारण डर त्रासबाट मुक्त शासन, डर त्रासबाट मुक्त व्यवस्था भनेको प्रजातन्त्र मात्रै हो। त्यसकारण प्रजातन्त्रका लागि केवल काङ्ग्रेसले 7 सालदेखि लडेको छ, जनतालाई अधिकार दिएको छ, राणाको दमनबाट मुक्त गरेको छ देशलाई।
प्रधानमन्त्री देउवाले लोकतन्त्रको संस्थागत विकासका लागि कंग्रेसको विकल्प नभएकाले बाम एकतासँग जनता डराएको आरोप लगाउनुभयो। डडेलधुराबाट प्रतिनिधि सभाका उम्मेद्वार समेत रहनुभएका देउवाले आगामी निर्वाचनबाट कंग्रेस अझै बलियो हुने दावी पनि गर्नुभयो। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाम एकता मुलुकको समृद्धिका लागि भएको दावी गर्नुभएको छ। पर्वतको कुस्मामा बाम गठबन्धनले आज आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले बाम एकताले मुलुकलाई निकास दिने ठहरसहित गठबन्धन र एकताको निष्कर्षमा पुगेको बताउनुभयो।
चुनावपछि एकता गर्छौँ। जब चुनावपछि हामी एकता गर्दैछौँ भने यो उद्देश्यका साथ हामी एकता गर्दैछौँ। देशलाई अब अलमलमा फस्न नदिने।
सभालाई सम्बोधन गर्नुहुँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गिरिजा प्रसाद कोइराला र आफ्नो प्रयासले मुलुक आजको अवस्थासम्म आइपुगेको बताउनुभयो।
र तत्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर शान्ति प्रक्रियाको एउटा नयाँ युगतिर देशलाई हामीले ल्यायौँ।
बाम एकताले कंग्रेसभित्र पहिरो गएको ओली र दाहालको दावी छ।